T20 World Cup 2024 नेपालको क्रिकेट टिमले खेलेर नेपाल फर्किए पछाडि क्रिकेटर्सहरूले र नेपालको क्रिकेट फ्यान्सहरूले र क्यानमा रहेका क्यानका मान्छेहरूले पनि कुरा गरिरहेको चिज एउटा यस्तो चिज के हो भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँले के भन्नुहुन्छ? म भन्छु त्यो भनेको T20 World Cup 2026मा पनि क्वालिफाई गर्ने र फेरि वर्ल्ड कप खेल्नलाई 10 वर्ष नकुर्ने भन्ने कुरा थियो। र यो कुरा हामीले यो जुन एक वर्षको टाइम पिरियड छ, हामीले वर्ल्ड कप खेलेर फर्किए पछाडि अहिलेसम्मको यो जुन टाइम छ त्यो टाइमसम्ममा नेपालको क्रिकेटको बारेमा हामीले सबैभन्दा धेरै कुरा गरेको चिजमा यही चिज पर्छ कि हामीले T20 World Cup 2026मा फेरि क्वालिफाई गरेर इन्डियामा फेरि वर्ल्ड कप खेल्ने र फेरि 10 वर्ष नकुर्ने वर्ल्ड कपको लागि भनेर। र यो जुन वर्ल्ड कपमा क्वालिफाई गर्ने कुरा छ, 26को वर्ल्ड कपमा क्वालिफाई गर्ने कुरा, त्यो कुरा चाहिँ आजबाट सुरु हुन्छ र आज नेपालको T20 World Cup क्वालिफायरको पहिलो म्याच छ कुवेतसँग आज बेलुका 8:45 बजे। र आजको म्याच जुन रहेको छ त्यसको बारेमा हामी डिटेलमा कुरा गर्नेवाला छौँ। यसको प्लेइङ 11 र हाम्रो टिमको यो स्ट्रङ मेम्बरहरू को को हुन्छन् भनेर कुरा गर्नेवाला छौँ। तर त्यसको अगाडि चाहिँ तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले भिडियो त हेर्नुभयो तर सब्सक्राइबर काउन्ट हेर्नुहोस्, सब्सक्राइबर काउन्ट एकदमै कम छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक र एउटा सानो जे भए पनि एउटा कमेन्ट चाहिँ गरिदिनु होला। Okay, let's get back to the video. हाम्रो आजको डिस्कसनको टपिक चाहिँ के हो भन्दाखेरि आज जुन नेपाल भर्सेस कुवेतको म्याच जुन हुन्छ त्यसमा चाहिँ हाम्रो बेस्ट प्लेइङ 11 के हुनसक्छ र कुन चाहिँ प्लेयरले चाहिँ सबसे धेरै कन्ट्रिब्युसन गर्न सक्छ आजको म्याचमा भन्ने कुरो हो। र प्लेइङ 11को कुरा गर्ने हो भने प्लेइङ 11 हाम्रो लागि क्रिकेट फ्यान्सहरूको लागि त एकदमै सिम्पल छ। यो क्यानमा रहेका एनालिस्टहरूको लागि, कोचको लागि, क्याप्टेनको लागि अलिक डिफिकल्ट हुनसक्छ प्लेइङ कन्डिसन अनुसार यो 15जनाबाट 11जना छान्नलाई, तर हाम्रो लागि चाहिँ सजिलो हुन्छ। किन भन्दाखेरि हामीले वेस्ट इन्डिज सिरिजमा कुन प्लेयरले बेस्ट खेले भनेर हामीले देखिसकेको छौँ र अघिल्लो वार्मअप म्याचेसहरूमा कुन प्लेयरहरूले कस्तो खेले भनेर हामीले देखिसकेको छौँ। त्यही भएर हामीलाई प्लेइङ 11 एउटा भन्नलाई गाह्रो हुँदैन, गाह्रो हुने भनेको कोच र क्याप्टेनलाई हो। त्यही भएर म मेरो प्लेइङ 11 चाहिँ मेरो विचारमा चाहिँ प्लेइङ 11 के हुनपर्छ भनेर म भन्छु। मेरो प्लेइङ 11मा सबसे पहिला ओपनिङमा त कुशल भुर्तेल र आसिफ शेखलाई नै राख्छु म ओपनिङमा। र यो दुईजना त पर्मानेन्ट नै भइहाल्यो, किन भन्दाखेरि कुशल भुर्तेलले पनि रन बनाइरहेका छन्, आसिफ शेखले पनि रन बनाइरहेका छन्। त्यही भएर अरू कसैलाई पनि ओपनिङमा लग्नलाई सोच्नु पर्दैन हामीले धेरै। र 3 नम्बरमा म स्टिल रोहित पौडेल नै भन्छु, किन भन्दाखेरि रोहित पौडेल नेपालको one of the best batsman हो भन्छु। अहिले पनि रोहित पौडेलको फर्म नभए पनि अहिलेको टाइममा रोहित पौडेलको फर्म छैन, उनले एकदमै खराब खेलिरहेको छन्, तर त्यही पनि वर्ल्ड कपको यो टाइममा चाहिँ 3 नम्बरको एकदमै क्रुसल नम्बर हो। 3 नम्बर भनेको चाहिँ टिमको ब्याटिङ अर्डरमा चाहिँ एकदमै धेरै कन्ट्रिब्युसन हुने नम्बर हो। त्यही भएर 3 नम्बरमा चाहिँ म केही पनि स्विचिङ गर्न चाहन्न, रोहित पौडेललाई नै राख्छु र रोहित पौडेलले राम्रो रन बनाउन् भनेर एक्सपेक्ट गर्छु यो म्याचमा। र 4 नम्बरमा सन्दीप जोरा भन्छु म। 4 नम्बरमा कुशल मल्ल आइरहेको छन् अहिलेको टाइममा, तर 4 नम्बरमा चाहिँ म सन्दीप जोरा भन्छु। र सन्दीप जोरा भन्नुको रिजन भनेको चाहिँ सन्दीप जोराले लास्ट टाइम भन्नाले अहिलेको टाइममा कन्टिन्युसली नै रन बनाइरहेका छन्। यदि उनलाई आफ्नो नम्बरमा खेल्न दिएको हो भने उनलाई ट्राई के अरे पछि ढिला ब्याटिङमा बोलाएर ट्राई पनि गरिएको छ, त्यो बेलामा चाहिँ उनले खासै रन बनाउन सकेको छैनन्, तर उनलाई 4 अथवा 5 नम्बरमा राख्दाखेरि उनले कन्टिन्युसली रन बनाइरहेको छन्। त्यही भएर सन्दीप जोरालाई 4 नम्बरमा, 5 नम्बरमा राख्छु म कुशल मल्ललाई। कुशल मल्लले पनि अहिलेको टाइममा रन बनाइरहेको छन्, त्यही भएर कुशल मल्लको कन्ट्रिब्युसन पनि राम्रो हुन्छ, उनले बलिङ पनि गर्न सक्छन्। र 4 नम्बर 5 नम्बरमा भयो पुग्यौँ हामी। 6 नम्बरमा म भन्छु दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीले फेरि कमब्याक गरेका छन् आफ्नो ब्याटिङले र उनको ब्याटिङ जुन आउट अफ फर्म थियो उनले अघिल्लो म्याचमा उनले रन बनाएर देखाएका छन् र उनले फेरि आफ्नो ब्याटिङलाई फर्ममा लिएर उनी यो म्याच चाहिँ एकदमै ठुलो चान्स हो उनको लागि। र 6 नम्बर भयो र 7 नम्बरमा म भन्छु आदिल आलम। आदिल आलम अहिलेको टाइममा नेपालको लागि उनको स्लो मिडियम पेस र एकदमै भन्नाले उनको जुन त्यो मिडियम पेस छ उनले विकेट पनि लिइरहेको छन् र ब्याटिङको साइडमा उनले फिनिसिङ पनि राम्रोसँग गरिरहेको छन्, त्यही भएर आदिल आलम। र अहिले म पुगेँ 8 नम्बरमा र 4जना जुन बाँकी रहेको छ 4जनामा म भन्छु पहिलो नम्बरमा बलर्सहरू, यहाँबाट बलर्सहरू सुरु हुन्छन्। पहिलो नम्बरमा करण केसी, फास्ट बलर, र उनले स्टार्टिङ पनि ओपनिङमा पनि बलिङ गर्न सक्छन्, फर्स्ट पावर प्लेमा पनि बलिङ गर्न सक्छन् र डेथ ओभरहरूमा पनि बलिङ गर्न सक्छन्। तर म लास्टको ओभरमा चाहिँ म नन्दन यादवलाई बलिङ दिनुपर्छ भन्छु, तर उनको कन्ट्रिब्युसन पनि फास्ट बलिङमा एकदमै राम्रो हुन्छ। र त्यो पछाडि रहेका छन् नन्दन यादव। मेरो लागि नन्दन यादव रहेका छन्। नन्दन यादवले अहिले एकदमै प्रुभ गरिरहेको छन् कि म नेपालको साइडमा चाहिँ पर्मानेन्टली एउटा फास्ट बलरको रोल प्ले गर्न सक्ने मान्छे हो भनेर। र उनले ओपनिङमा पनि बलिङ गर्न सक्छन् र डेथ ओभरमा त उनको बलिङ एकदमै राम्रो हुन्छ। उनले मिडल अर्डरमा स्पेसली बलिङ गर्न सक्छन्। र सोमपाल कामीलाई चाहिँ मैले अहिले राखेको छैन पहिलो म्याचको लागि। र सोमपाल कामीको रिसेन्टमा पर्फर्मेन्स खासै त्यस्तो एकदमै इन्क्रेडिबल भएको छैन, त्यही भएर दुईजना फास्ट बलरको लागि म करण केसी र नन्दन यादवलाई राख्छु। र त्यो पछाडि रहेका छन् सन्दीप लामिछाने। सन्दीप लामिछाने लाई नेपालको कुनै पनि क्रिकेट फ्यानले प्लेइङ इलेभेनमा छुटाउँछ जस्तो मलाई लाग्दैन। र क्याप्टेन र कोचको माइन्डमा पनि सन्दीप लामिछानेलाई चाहिँ यो प्लेइङ इलेभेनबाट चाहिँ राख्न हुन्न भनेर चाहिँ उनीहरूको माइन्डमा पनि आउँछ जस्तो मलाई लाग्दैन। त्यही भएर सन्दीप लामिछाने भनेको नेपालको लागि एकदमै खतरा विकेट टेकर र एकदमै मिडल अर्डरमा रन पनि बचाउन सक्ने, विकेट पनि लिन सक्ने र एउटा नेपालले कुनै पार्टनरसिप ब्रेक गर्न सकिरहेको छैन भने उनले आफ्नो लेग स्पिनको भेरिएसन लिएर आएर उनले पार्टनरसिप ब्रेक गर्न पनि सक्छन्। उनीसँग भेरिएसनहरू टन्नै छ र उनले एक्सपिरियन्स पनि धेरै गेन गरिसकेको छन् आफ्नो बलिङबाट र उनले नेपालको लागि एकदमै कन्ट्रिब्युसन गर्न सक्छन्, एकदमै एक्सपिरियन्स ल्याउन सक्छन् नेपालको साइडमा। र लास्ट नम्बरमा रहेका छन् ललित राजवंशी। ललित राजवंशीले आफ्नो अर्थोडक्स लेफ्ट आर्म स्पिनले मिडल ओभर्सहरूमा रनलाई रोक्न सक्छन् र सन्दीप लामिछाने, करण केसी, नन्दन यादव जस्तो प्लेयरहरू जुन छ रहेका छन् विकेट लिन सक्ने, उनीहरूलाई विकेट लिने अपर्च्युनिटी दिन सक्छन्। ललित राजवंशीले विकेट लिन नसक्ने भनेको होइन, तर जे होस् ललित राजवंशीले विकेट लिन नसकेको केसमा उनले रन भने चाहिँ त्यस्तो धेरै खर्च गर्दैनन्, उनले रन चाहिँ बचाएर राख्न सक्छन्। यो चाहिँ मेरो प्लेइङ इलेभेन हो। र मैले एक ठाउँमा एउटा के मिस्टेक गरेँ भन्दाखेरि करण केसीलाई चाहिँ म नन्दन यादवभन्दा पछाडि पठाउँछु ब्याटिङ गर्नलाई चाहिँ, नन्दन यादवलाई म अगाडि पठाउँछु ब्याटिङ गर्नलाई। किन भन्दाखेरि करण केसी भनेको प्योर एकदमै हिट मात्र गर्ने टाइपको, एकदमै सर्ट मात्र हान्ने टाइपको प्लेयर हुन्। उनलाई केही गरी उनले हान्न सक्ने ठाउँमा बल दियो भने उनले हानेर बाउन्ड्री कटाएर छक्का हान्न सक्छन्, तर उनलाई अलिकति च्यापेर उनलाई आउट चाँडै बनाउन पनि त्यो अगाडिको अपोनेन्टले सक्छ। त्यही भएर एउटा जे होस् करण केसी भन्दा चाहिँ नन्दन यादवले अलिक बेटर ब्याटिङ गर्छन् जस्तो लाग्छ मलाई पर्सनली। त्यही भएर नन्दन यादवलाई चाहिँ म करण केसीभन्दा अगाडि पठाउँछु ब्याटिङमा। र त्यो पछाडि करण केसी भइहाले, त्यो पछाडि सन्दीप लामिछाने। ललित राजवंशीले त ब्याटिङ गर्न, ललित राजवंशीलाई त म आउँदैन भन्छु ब्याटिङ गर्न, त्यही भएर ललित राजवंशीलाई लास्ट नम्बरमा। र त्यही भएर ललित राजवंशीले एउटा त ब्याटिङ गर्न, सिङ्गल डबल गर्न सिक्नुपर्छ, स्ट्राइक रोटेट गर्न सिक्नुपर्छ, अगाडिको मान्छेलाई स्ट्राइक दिन सिक्नुपर्छ। त्यही भएर एकजना चाहिँ नेपालको टिममा यस्तो छ जसले चाहिँ ब्याटिङ गर्न सक्दै सक्दैन, नत्र अरू 10जनाले ब्याटिङ गर्न सक्छन्। सन्दीप लामिछानेले पनि कहिलेकाहीँ राम्रो ब्याटिङ गरेको हामीले देखेको छौँ। त्यही भएर सन्दीप लामिछानेले पनि स्ट्राइक रोटेट गर्न सक्छन्, ब्याटिङ गर्न सक्छन्। नेपालको ब्याटिङ एकदमै डिप लग्न चाहन्छु, किन भन्दाखेरि नेपालको ब्याटिङमा अलि स्ट्रेन्थ कम छ। बलिङमा हेर्ने हो भने नेपालले जसलाई पनि बलिङ गर्न दिएर जसले पनि राम्रो बलिङ गर्न सक्छ। हामीसँग 7जना बलर्सहरू छन् र 7जनामा हामीले यो कन्डिसन अनुसार हामीले जसलाई पनि बलिङ गर्न दिन सक्छौँ। र यो ओमानको कन्डिसनमा हाम्रो ब्याटिङ अलिक डिप चाहिन्छ, त्यही भएर यतिको ब्याट्सम्यानहरू हामीलाई चाहिन्छ। मैले यो प्लेइङ इलेभेन बनाइहालेँ, ब्याटिङ अलिकति डिप छ यसमा र बलिङ त हामीले एकदमै राम्रो गरि नै रहेको छौँ अहिलेको टाइममा। र यो हो मेरो प्लेइङ इलेभेन। तपाईँहरूलाई यदि केही गरी मेरो प्लेइङ इलेभेनमा अग्री गर्नुहुन्छ भने, तपाईँहरूले यही प्लेइङ इलेभेन हुनुपर्छ भनेर भन्नुहुन्छ भने तपाईँले कमेन्टमा त्यो पनि लेख्नुहोस्। र केही गरी तपाईँले यो मैले जुन प्लेइङ इलेभेन भने त्यसमा केही चेन्जेसहरू हुनुपर्छ भनेर भन्नुहुन्छ भने त्यो पनि कमेन्टमा लेख्नुहोस्। म त्यसलाई पनि सबैको ओपिनियनलाई म इक्वली रेस्पेक्ट गर्छु। र अहिलेको लागि नेपालको टिमलाई बेस्ट अफ लक भनौँ। नेपालको टिमले पहिलो म्याचदेखि नै भिक्ट्री निकालोस् र वर्ल्ड कपमा क्वालिफाई होस्। हस्, thank you.